शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरा पहिलो चिज नै शान्ति सुरक्षा हो। जुन ठाउँमा शान्ति सुरक्षा हुन्छ, जुन ठाउँमा अमन चैन हुन्छ, जुन ठाउँमा विधिको शासन हुन्छ, रुल अफ ल हुन्छ, कति ठुलो कुरा गर्नु सरले, जोन केरीलाई $50 चाहिँ टिकट काटियो। यो देशमा रुल अफ ल छ। नेपालमा के छ? धनीलाई चैन गरिबलाई ऐन भन्ने उखान त्यहाँ अहिले भइरहेको छ। अब हामीले त्यसलाई कसरी निरुत्साहित गर्ने? कानुनको नजरमा सबै समान हो, कानुनको नजरमा कोही पनि तलमाथि छैन भन्ने एउटा इम्प्रेसन दिनुपर्ने अवस्था आएको छ। त्यसमा अहम भूमिका नेपाल प्रहरीकै हुन्छ। हामी 70,000 नेपाल प्रहरीका सदस्यहरूको हुनेछ। र यसमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीहरूले जस्तो सुकै अप्ठ्यारो परे तापनि, व्यक्तिगत रूपमा अप्ठ्यारो परे तापनि, जस्तो सुकै चाहिँ हामीले पनि यसको इभेन्चुअलिटी हामी भोग्न तयार भएर देशमा शान्ति सुव्यवस्था अमन चैन कायम गर्ने र अपराधीलाई कानुनको दायरामा ल्याउने र ठुला माछालाई पनि कानुनको दायरामा ल्याउने चाहिँ एउटा अहम प्रश्न अहिले चाहिँ क्वेसन मार्क छ। त्यो क्वेसन मार्कलाई हामी प्रहरीहरूले यहाँको साथ लिएर मिलेर सबैले आफ्ना चाहिँ भावनाहरूलाई एकबद्ध गरेर ती अपराधीहरू जो चाहिँ अहिले चाहिँ इम्प्युनिटी दण्डहीनताको कारणले चाहिँ निर्धक्कसँग लिइरहेका छन्, त्यस्ता अपराधीहरूलाई जबसम्म नेपाल प्रहरीका सदस्यले कानुनको दायरामा ल्याउन सक्दैन तबसम्म आम जनता 2 करोड 60 लाख नेपालीहरूको विश्वास पाउन सक्दैन भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र हामी त्यसमा कटिबद्ध छौँ भन्ने पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र अर्को एउटा कुरा म धेरै समय आज लिन्न, मलाई धेरै समय यहाँहरूसँग बस्ने मन हुँदाहुँदै पनि मैले धेरै लिन सक्दिनँ। तर यहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूलाई माया छ, देशको माया छ, देशप्रति आफ्ना दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइहरूको पनि त्यही अनुसार उत्थान होस्, विकास होस् भन्ने यहाँहरूको चाहना छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई पनि नेपाल आमालाई जतिसक्दो चाँडो यहाँ सिकेका सिप ज्ञान कौशलहरूलाई ती नेपालमै फर्केर नेपालमै आएर नेपाली जनता 2 करोड 60 लाख जनताको सेवा गर्नको लागि पनि यहाँहरूलाई एउटा नेपाल प्रहरीको सदस्यको हैसियतले अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, आखिरमा हाम्रो मातृभूमि जति ठुलो कहीँ पनि हुन सक्दैन, कहीँ पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन। मलाई एउटा सधैँ मैले एउटा चाहिँ नतमस्तक भएर एकजना चाहिँ विद्वान यहाँको स्वर्णिम वाग्लेलाई सधैँ मैले सम्झिने गरेको छु। उहाँ वर्ल्ड ब्याङ्क।